नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको सन्दर्भ हामी नेपाली कंग्रेसको कुरा गर्छौं। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस अहिले पार्टीका जिल्ला सभापतिहरूको भेलाका लागि हेटौडामा जम्मा हुँदै गर्दा मंसिर 10 र 21 गतेको निर्वाचनको पराजयको पीडा भोग्दै गर्दा पनि अझै शिक्षा लिने र पार्टीलाई रूपान्तरण गर्ने कुरामा कांग्रेस लागेको देखिँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, झण्डै एक छत्र रूपमा उसले जनमत प्राप्त पनि गरेको छ। यस्तो बेलामा प्रजातन्त्रको पर्याय भनिने नेपाली कंग्रेस अब पार्टी बाहिरका आफ्ना प्रतिद्वन्दीहरूसँग र प्रतिस्पर्धीहरूसँग लड्नु पर्नेमा आफूभित्रै गाँड कोराकोर र फोराफोर किन गरिरहेको छ त? नेपाली कंग्रेसकै लागि जीवन अर्पण गर्नुभएका एकजना कांग्रेस नेता तीर्थराम डंगोल, जसले राजधानीको कांग्रेस राजनीति मात्रै धानेन, बीपीदेखि गिरिजाप्रसाद कोइराला हुँदै शेरबहादुर देउवासम्मलाई भोगेको छ। उहाँको भोगाई के छ कंग्रेस भित्रको कमजोरीको? आज हामी यही विषयको कुराकानी गर्छौं। तीर्थरामजी, स्वागत छ।
धन्यवाद। सबभन्दा पहिले यो एभिन्यू टेलिभिजन हेरिरहनुभएका समस्त दर्शकवर्गमा मेरो र नेपाल काङ्ग्रेसको जय नेपालको अभिवादन छ।
कांग्रेसका नेताहरूले समग्र जनलाई जय नेपाल अभिवादन भन्ने, तर आफ्नै कांग्रेसी कार्यकर्ता भेट्यो भने चाहिँ धारे हात लाउने, किन त्यस्तो भएको?
फेरि जय नेपालको विषयमा गर्दाखेरि काङ्ग्रेसको मात्र होइन, तपाईँको यो टेलिभिजन मार्फत मलाई लाग्छ यो महत्त्वपूर्ण कुरो हो। हिन्दुस्तानमा मैले कर्पुरी ठाकुरदेखि लिएर सीताराम येचुरीसम्म भाषण सुनेको छु, महात्मा गान्धीदेखि लिएर राहुल गान्धीसम्मको भाषण सुनेको छु, मोरारजी देसाईदेखि लिएर नरेन्द्र मोदीसम्मको भाषण सुनेको छु। उनीहरू भाषण सुरु गर्दाखेरि वन्दे मातरम गर्छन्, अन्तमा जय हिन्द भन्छन्। हाम्रो राष्ट्रिय अभिवादन के हो? नेकपा एमाले अभिवादन भन्छन्, माओवादी सैन्य कमानबाट आएकोले उनीहरू सलाम भन्छन्, सलाम मात्रै भन्छन्।
लाल सलाम।
मैले उनीहरूको कुरा गर्दाखेरि प्रचण्ड र एकजना नेताको कुरा गर्दाखेरि टेलिफोनमा सलाम साहेब भनेको मैले सुनेको थिएँ। अनि अरू कम्युनिस्टहरू लाल सलाम भन्छन्, हामी जय नेपाल भन्छन्, मधेसीहरू चाहिँ जय मातृ, मधेसीहरू जय मातृ भन्छन्।
तर नेकपा एमालेका सम्भवतः काङ्ग्रेसमा तपाईँसँगै,
त्यसकारण यो राष्ट्रिय एकता नभइकन कुनै पनि राष्ट्र चाहिँ निर्माण भएको छैन, प्रगति पथमा जान सकेको छैन। त्यसकारण चाहिँ हामी राष्ट्रिय अभिवादन गर्नेमै चाहिँ विभाजन। त्यसकारण चाहिँ तपाईँको यो एभिन्यू मार्फत हामीले राष्ट्रलाई सम्मान गर्ने कुन शब्दबाट जय नेपाल भनेदेखि जस्तो अहिले पहिलेको राष्ट्रिय गीत भन्दा अहिलेको राष्ट्रिय गीत तपाईँले हेर्नुभएको होला, सयौँ थुङ्गा फुलको भन्दाखेरि सबै उठेर कोही यसरी छातीमा हात हालेर गीत गाउँछन्, कोही त्यसै पनि सयौँ थुङ्गा फुलको हामी जय नेपालसम्म चाहिँ गीत गाउनु चाहिँ मैले त्यो पाएको छु। 62-63 सालको जनआन्दोलनको सबभन्दा उपलब्धि भनेको मलाई यस्तो यहीँ लागेको छ।
तर मैले तपाईँलाई जोड्न खोजे चाहिँ जय नेपाल कसको भन्ने सन्दर्भमा चाहिँ तपाईँसँगै तपाईँ काङ्ग्रेसको राजनीति गर्दा एमालेको राजनीति गर्ने काठमाडौँको एमाले नेता त्यति बेलाको रामेश्वर फुयाल, उहाँ चाहिँ जय नेपाल नै भन्नुहुन्छ।
राष्ट्रप्रति देख्छ
भने पछाडि यो कम्युनिस्टले चाहिँ लाल सलाम या सलाम नै भन्नुपर्ने, काङ्ग्रेसले मात्रै जय नेपाल भन्नुपर्ने हाम्रो जो प्रचलन जस्तो देखियो, जय नेपाल त सबैले भन्नुपर्ने नि होइन?
सबैले भन्नुपर्ने हो। राष्ट्रलाई अभिवादन गर्ने हाम्रो नारा के हो, मैले भन्न खोजेको के हो, अनि त्यसपछि हामी अर्को कुरा गर्नु।
यो चाहिँ तपाईँलाई मैले वार्म अप गरेको, अब विषयमा जान्छु।
हजुर,
आज आफूले जीवन अर्पण गरेको कपाल फुलाएको दारी जुङ्गा फुलाएको काङ्ग्रेस कहाँनिर छ? चित्त दुख्छ कि दुख्दैन?
म असाध्यै चित्त दुखाएर बसेको मान्छे। तपाईँले यो प्रश्न गर्दाखेरि मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भने, मैले जुन बेला राजनीतिमा प्रवेश गरेँ, त्यो प्रवेश गरेर सुख पाएँ दुःख पाएँ, त्यो फटिमानले गाएको गीत जस्तो सुख पनि देखिसकेँ दुःख पनि देखिसकेँ, जिन्दगीमा मृत्यु बाहेक सबै सबै भोगिसकेँ भने जस्तै त्यो बेलादेखि राजनीति गर्दाखेरि 46 सालको जनआन्दोलनपछि म त सपनाबाट बिउजे जस्तो लाग्यो भने त्यो बेलाको जुन कल्पना गरेको हो, जसरी देशको राजनीतिको लागि चाहिँ हामीले चाहिँ रचना गरेका थियौँ, जुन चित्र कोरेका थियौँ, त्यो त होइन रहेछ। सपनामा
जेका लागि लडियो त्यो प्राप्त भएन, चिज त अर्कै रहेछ।
भएन। र मलाई कुनै डर छैन। सबभन्दा मैले टेस्ट गर्न नपाएको नेतामा बीपी कोइराला हो, जोसँग सङ्गत मैले 5-6 वर्ष सहभागी भएँ। म बीपीकै निकटै रहेर काम गरेँ, त्यस्तै गणेश मान्जीकै निकट रहेर काम गरेँ, गिजाबाकै निकट रहेर काम गरेँ, किसिनजीकै निकट। म कुनै पनि नेताको टाढो बसेर काम गरेको छैन। तर मलाई दुखेछ के हो भनेदेखि त्यत्रो नेता मानेको गणेश मान्जी जन आन्दोलन सकिन साथै जनताको आन्दोलन भइदिएन, सभापति प्रकाशमान भइदियो,
परिवारको आन्दोलन पो भयो,
परिवारको आन्दोलन पो भयो। अनि त्यो बेला मैले बुझेको थिएन, कृष्णजीले प्राइम मिनिस्टर दिएको, कृष्णजीले नाइ, गणेश मान्जीले प्राइम मिनिस्टर दिएको, गणेशले नाइ म प्राइम मिनिस्टर बन्दिनँ, कृष्णले बनाउँछौँ भन्नुभयो। त्यो बेला मैले बुझेको थिएन। कृष्णजीलाई प्राइम मिनिस्टर दिइसकेपछि कृष्णले प्रकाशमानलाई चाहिँ सभापति दियो। त्यो 10 वर्षपछि बुझेँ, जुन बेला कृष्ण प्रसाद भट्टराई निर्वाचित प्राइम मिनिस्टर भएर आए, त्यो प्राइम मिनिस्टर भएकै दिनमा तपाईँहरूलाई पनि याद होला, हिमालमा एउटा कार्टुन छापेको थियो, एउटा हातले घर दिइरहेको, अर्को हातले चाहिँ नि झन्वाल मात्र दिइरहेको। त्यो के हो भनेदेखि सरसिंहकोमा बसेको कृष्णजी, सरसिंहलाई मन्त्री बनायो, कृष्णले घर दियो।
सरसिंहले बस्ने गरिदिए।
त्यसैले 63 सालको भन्ने आन्दोलनमा संसद पुनर्स्थापना हुने आन्दोलन हो त्यो।
तर तपाईँले जो भन्नुभयो नि तीर्थरामजी, बीपीसँग मैले सङ्गत गरिनँ, सङ्गत गरेँ तर टेस्ट गर्न पाइनँ, किनभने उहाँ त 15-17 मा प्रधानमन्त्री बन्नुभयो, त्यस पछाडि त उहाँको राजनीति फेरि दुःखमै बितिहाल्यो होइन।
म अहिले संसद पुनर्स्थापना हुन सङ्कट गरेँ, टेस्ट गर्नु पाएन, दुःखमै बित्यो, सङ्घर्षमै बित्यो, सङ्घर्षमा हामीले साथ दियौँ
तपाईँले गणेशमान पनि भोग्नुभयो, कृष्णप्रसाद पनि भोग्नुभयो, गिरिजाबाबु पनि भोग्नुभयो,
है। त्यस्तै 62-63 सालमा आन्दोलन सफल भयो, संसदको पुनर्स्थापना भयो। अनि त्यो पुनर्स्थापित संसदमा को को काङ्ग्रेसबाट मनोनित भयो? पहिला निर्वाचित संसद त छँदैछ, त्यसको अतिरिक्त पनि दुई चारजना थपिएको थियो। त्यो थपेकोमा को भयो भनेदेखि प्रकाशमान सिंह, सुजाता कोइराला, विमलेन्द्रजी। त्यसैले मैले अहिले भन्न लागेको छु,
काङ्ग्रेसको पारिवारिक राजनीतिका सदस्यहरू,
अंश खोज्ने, वंश नथाप्ने, अनि यो लोकतन्त्र गणतन्त्र त होइन। म एउटा साधारण राजनीतिक शास्त्रको विद्यार्थीको नाताले मलाई के थाहा छैन, राजाबाट शासन गर्ने राजतन्त्र, जनताबाट शासन गर्ने प्रजातन्त्र, अनि नेताहरूको मन परे शासन गर्ने नेतातन्त्र। यो लोकतन्त्र होइन अहिलेको, यो नेतातन्त्र हो वास्तवमा।
यो नेतातन्त्र भयो। तर गणेशमान सिंहको विषयमा तपाईँ यसो भनिरहनु भएको छ, कृष्णप्रसाद भट्टराई या महेन्द्र नारायण निधिको विषयमा तपाईँ जे भनिरहनु भएको छ, तर काङ्ग्रेसभित्रै र नेपालकै राजनीतिमा पनि गणेशमान सिंहलाई लौह पुरुष होइन, कृष्णप्रसाद भट्टराईलाई खालि लोटा र तपाईँ छाता पुरुष सन्त नेता, महेन्द्र नारायण निधिलाई तराईमा काङ्ग्रेस थाम्ने नेताका रूपमा जसरी भनिन्छ, भनेपछि यी सबै लोभी नै थिए होइन?
लोकतन्त्र महेन्द्र नारायणजीलाई चाहिँ त्यति मैले देखिनँ
उहाँले पनि छोरो त स्थापितै गरेर जानुभयो नि,
होइन। छोरो त नेवी सङ्घको सङ्घर्षबाटै आएको, मलाई जहाँसम्म लाग्छ 36 सालको नेवी सङ्घको महाधिवेशनमा त सभापति नै चुनिएको हो।
सभापति नै भन्नुभयो।
त्यसकारण जुन तपाईँ लोभ होइन, जो
झन् त दुईटा नेताहरू जसलाई चाहिँ लौह पुरुष र सन्त नेता भन्छन् तिनीहरू माथि नै पो प्रश्न उठाउनु भयो त तीर्थराम डंगोलले त।
होइन, मैले किन यो अधिकार छ, मैले भोगेको, मैले जानेको जुन रूपमा हजुर, त्यो त इतिहासकारको कुरो हो।
इतिहास गलत लेखिया रहेछ होइन? त्यसो भए इतिहास गलत लेखिँदै रहेछ।
इतिहास भनेको एउटा कान्तिपुरमा ब्यानर हेडमा लेख्ने गर्थ्यो, इतिहासकार इतिहासले कसैलाई पाठ सिकाउँदैन, तर यसलाई नबुझ्न चाहिँ यसले चाहिँ नि दण्ड दिन्छ भन्ने त्यो त ब्यानर हेड लेख्थ्यो। इतिहासले कसैले पाठ सिकाउँदैन, तर नसिक्न चाहिँ दण्ड दिन्छ भने चाहिँ मैले त्यो भोगेको हो। जुन रूपमा मैले नेताको रूपमा देखेको थिएँ, सारा देशको लागि यसले नेतृत्व गर्छ रहेको भनेको मैले त्यो त मैले अघि नै भने नि, सपनामा जस्तो भने। त्यसमा मलाई डर पनि छैन, लोभ पनि छैन भने के
हामीसँग चाहिँ देशका बारेमा, यो मुलुकको समृद्धिका बारेमा सोच्ने भन्दा परिवारभन्दा बाहिरै ननिस्किने नेता अहिलेसम्म हाबी भए।
मेरो अनुभवमा त्यही भयो। जुन बेला राजा बलियो भयो त्यो बेला राजतन्त्र समाप्त भयो। ज्ञान राजा त बलियो थियो नि, त्यो बलियो राजाको 200 वर्षको इतिहास, 250 वर्षको इतिहास समाप्त भयो। जुन दिन गिरिजाबाबु चाहिँ शिखर पुरुष बनाएको थियो, गिरिजाबाबुको राम, त्यही बेला चाहिँ काङ्ग्रेस हार्यो। यो त भएको त कुरो हो। यो भएको कुरा भनेर मलाई किन डर भने मलाई लोभ पनि छैन, लालच पनि छैन।
तर किसुनजी र सुशील कोइरालासँग त आफ्नो परिवारै थिएन नि।
परिवार नहुनेमा एजुकेसन छैन।
परिवारै चाहिन्छ। कृष्णप्रसाद भट्टराईले ट्याङ्क लिएर फर्क्यो भन्थ्यो, कृष्णप्रसाद भट्टराईका इर्द दायाँ बायाँले चाहिँ घर बनायो कि बनाएन, ब्याङ्क ब्यालेन्स राख्यो कि राखेन? त रायनजीले चाहिँ त्यसलाई होस गर्नुभएको छैन। मैले भोगेको छु। किसिमसँग सङ्घर्ष गर्नेले बिग्रे घरलाई चाहिँ राम्रो घर बनायो।
शेरबहादुर देउवाले चाहिँ यो पारिवारिक विरासतको काङ्ग्रेसलाई जनताको काङ्ग्रेस बनाउनु भयो भन्छन् नि।
विरासतको काङ्ग्रेस भन्दा पनि नेताले घर बनाउने होइन,
नेता चाहिँ
नेताले देशै बनाउने हो।
के पशुपतिको देवपतन नगरेर बस्ने?
नेता त जोगिनी हुने हो। हामीले जुन बेला राजनीति गऱ्यौँ त्यो बेला रेजिस देवरेको पात पठाउँथ्यो हामीलाई।
तपाईँको काठमाडौँमा घर खेती सबै भए मान्छे, तपाईँलाई घर चाहिएन। डडेलधुराबाट आउने मान्छेलाई यहाँ बस्न घर चाहिँदैन।
होइन, ऊ नेता हो भने राष्ट्र निर्माण गर्ने। मेरो पनि घर छैन, मैले सारा घर जग्गा बेचेर मैले ट्रस्ट बनाइसकेँ। मैले राजनीति सुरु गर्दाखेरि मोतीलाल नेहरूको एउटा कुरा सुनेको थिएँ। मोतीलाल नेहरूको आनन्द भवनमा त्यो बेला स्वराजको आन्दोलन हुँदाखेरि जम्मै बैठक त्यहीँ हुन्थ्यो अरे। अनि स्वराज प्राप्त भइसकेपछि यो घर ऐतिहासिक घर हो, यो आनन्द भवन होइन, अब मैले यो राष्ट्रलाई दिएँ, ल स्वराज भवन भयो भनेर घरको नामै परेन। त्यही परे अनुसार मेरो घरमा पनि चाहे 46 सालको आन्दोलन, चाहे 62 सालको हुन्, चाहे विद्यार्थी आन्दोलन होस्, मेरो घरमा पनि केही केही निर्णय भएको छ। त्यसैले मेरो घर जग्गा बेचेर मैले ट्रस्ट खोलेको छु, मेरो घर जग्गा छैन। त्यसैले राष्ट्रले
होइन, सबै तीर्थराम डङ्गोल बन्नुपर्छ भन्ने के छ त?
नेता बन्नुपर्छ नि। नेताको जिम्मेवारी भनेको हो समग्र राष्ट्र चाहिँ नि उसको घर हो नि, अनि समग्र जनता उसको सन्तति हो नि।
तर प्रतिस्पर्धात्मक रूपमा र तुलनात्मक रूपमा हेर्दा चाहिँ अरू कम्युनिस्टका या अरू पार्टीका भन्दा काङ्ग्रेसका नेताहरू चाहिँ बरु घर खेतै बेचेर चुनाव लड्ने राजनीति गर्ने, बरु अरू पार्टीले अलि धेरै कमाए भन्छन्। हुन त भ्रष्टाचारको मुद्दा फेरि काङ्ग्रेस नेतालाई धेरै लागेको छ।
मलाई कम्युनिस्टको चासो छैन, माओवादीको चासो छैन नि। मलाई त चासो हो कङ्ग्रेस बिग्रेला भन्ने न चासो हो।
अब बिग्रेला भन्ने के बाँकी छ र भने?
हजुर, अझै सप्नु बाँकी छ।
अब पनि बिग्रेला भन्ने बाँकी छ?
अहिले त तपाईँले भने जस्तै काङ्ग्रेसको कस्तो हालत छ भनेदेखि त्यो पौराणिक कालमा विष्णुको एउटा अस्त्र छ अरे नागपास भन्ने। त्यो नागपासले कसैलाई बाँधेर ल्यायो भनेदेखि त्यसै बाँधेर आयो आनन्द अनुसार जति चल्यो त्यति कसिन्छ। अहिले पनि काङ्ग्रेसको हविगत मैले देखेको त्यही हो, जति चल्यो त्यही अप्ठ्यारो परिस्थितिमा चाहिँ काङ्ग्रेस। त्यो किन भनेदेखि हाम्रो नेवारमा के भन्छन् भनेदेखि छेसेन त्योले भोँ भोँची तँ प्याव भन्छ। घर बिग्रिने अवस्थामा दाइदेखि भाइ रिसाउने, बाबुदेखि छोरो रिसाउने, सासूदेखि बुहारी रिसाउने, अनि घर भारिन्छ बिग्रिन्छ। अहिले पनि मैले भनिरहनै पर्दैन, समग्र राष्ट्रले देखिरहेको छ काङ्ग्रेसको के हालत के छ भनेर।
काङ्ग्रेस बिग्रिएको कि कम्युनिस्ट सप्रेको? अहिले
हजुर, कम्युनिस्ट सप्रेको होइन, काङ्ग्रेस बिग्रेको। कम्युनिस्ट ठुलो भएर कम्युनिस्टले चुनाव जितेको होइन। सब साथीहरू के भन्छन् भनेदेखि माओवादी र एमालेको गठबन्धनले होइन, त्यो होइन।
मिल्यो, गठबन्धन बनायो अनि हामीले हारेको भोट त 27% आएको छ भन्छ नि।
जुन काङ्ग्रेसले पाएको जुन मत छ त्यो अहिले पनि यथावतै छ। 24 लाख मत त कहीँ बिग्रेको छैन।
समानुपातिको मत राम्रो छ, प्रत्यक्षतर्फ बिग्रियो।
समानुपातिक मत होइन, त्यो काङ्ग्रेसको मत राम्रो छ, उम्मेदवारले रुच्याएन। कसरी के बिगाऱ्यो होला के त? काङ्ग्रेसभित्रै म प्रश्न गरिसकेँ काङ्ग्रेसभित्र, किनभने मैले नेगेटिभ कुरा गरेको होइन। पहिले केन्द्रीय कार्य सम्पादन समिति बनाउँदाखेरि सही थियो, त्यो बेला गलत भएन। किनभनेदेखि आफ्नो मान्छे घुसाउनु पर्ने हो, त्यसैले आफ्नो मान्छे बनाउनेले देश बनाउँदैन, देश बनाउनेले आफ्नो मान्छे बनाउँदैन। अनि संसदीय समिति बनाउँदाखेरि पनि आफ्नो स्वार्थ अनुसार मान्छे राख्नुपर्ने भयो, त्यो संसदीय भयो। त्यही कार्य सम्पादन समितिले गरेको निर्णय सही, त्यही संसदीय समितिले गरेको संसदका उम्मेदवारहरू चाहिँ सही। अनि अहिले आएर संसदीय समिति पनि अवैधानिक, केन्द्रीय कार्य समिति पनि अवैधानिक भनेपछि कुनै तर्कसँग अवैधानिक भएको भए बनाउनु खेल्ने अवैधानिक हुनुपर्ने हो। संसदीय समिति विधान विपरीत भएको भए चाहिँ त्यो बनाउनु केन्द्रीय भए यसरी बनाउनु हुन्न। यो त काङ्ग्रेसको हितचिन्तक नेताले बनाउनु। त्यसैले म जहिले पनि इन्टरभ्यूमा एउटा कुरा भन्छु, हाम्रो बुद्ध सामी भन्ने एउटा विद्रोही कवि भन्छन्। ऊ के भन्छन् भनेदेखि जितेवाए मजा भन्ने एउटा कविता रचेको थियो। ऊ के भन्छन्, जी वो मा माला चुना सुना कतै मचाइत न थ मचा भापिया दुर्टुङ्की। त्यो भनेको के हो भने मैले त्यो आमाको खोजीमा छु रे, जसले अरूको सन्ततिलाई पनि आफ्नो सन्तति सरह स्तनपान गराउँछ। नेता भनेको काङ्ग्रेसको नेता मात्र होइन, प्राइम मिनिस्टर भएपछि ऊ देशको नेता हो, सभापति भएपछि देशको नेता हो, गुटको नेता होइन।
देउवा चाहिँ काङ्ग्रेसको सभापति, काङ्ग्रेसको होइन आफ्नो गुटको सभापति, आफ्नो गुटको मात्र होइन परिवारको सभापति, त्यस्तो बन्नुभयो भन्ने आरोप छ।
त्यस्तै होइन, काङ्ग्रेस महाधिवेशनले निर्वाचित भइसकेपछि काङ्ग्रेसको सभापति त हो नि,
थपना मात्रै हो भन्छन् काङ्ग्रेस जनले भने, मैले भने होइन।
होला। मै भन्छु नि, काङ्ग्रेसको अधिवेशनबाट मेरो असहमति छ केपी शर्मा ओलीसँग, तर देशको प्रधानमन्त्री त हो नि।
विधानसभा 2 वर्षमा गर्नु पऱ्यो, केही पनि काम नगर्ने भन्छन्,
मैले भनेको छु देशको प्रधानमन्त्री केपी शर्मा एउटा भेटमा, हेर्नुहोस् प्रधानमन्त्रीज्यू, यो देशमा तिनवटा वर्ग छ, एउटा एलागुलो, अर्को ल्यासीगुलो, अर्को ढेवागुलो। त्यो भनेको के हो भने ल्यासीगुलो भनेको स्वास्नी बदल्नुलाई भन्छ, यो क्षणिक रूपमा चाहिँ देशको लागि हानिकारक छ। एलागुलो भनेको रक्षा छ, जसले चाहिँ आफूले खान्छ उसले चाहिँ केही समयको लागि उसलाई हानि गर्छ। तर यो ढेवागुलो भनेको त देशको लागि नै हानिकारक छ। यो बाँचुन्जेल यो देश बिगारेकै ढेवागुलोले बल्ल आइन्जेल।
पैसा खाने।
त्यसकारण प्रधानमन्त्रीजी, यो ढेवागुलोलाई अरू केही गर्नै पर्ने यो देश निर्माण गर्नको लागि यो ढेवागुलोलाई तपाईँ चाहिँ नियन्त्रण त गर्न सक्नुहुन्न, तर न्यूनीकरण मात्रै गर्न सक्यौँ भनेदेखि पनि यो देशको लागि ठुलो कल्याणकारी हुनेछ। ल, अर्को
काङ्ग्रेस चाहिँ केले बिगारेको त? देशको त केपी ओलीलाई चिन्ता छोडिदिनुहोस् न, काङ्ग्रेस क्या तपाईँले जीवन फालेको काङ्ग्रेस,
हामीले बिगारेको काङ्ग्रेसले काङ्ग्रेस हेर्नु, काङ्ग्रेसले
रामचन्द्र पौडेलले बिगारेको कि कृष्ण सिटौलाले बिगारेको कि अर्जुन नरसिंह केसीले बिगारेको कि शशाङ्क कोइरालाले बिगारेको कि शेरबहादुर देउवाले बिगारेको कि जम्मै काङ्ग्रेसीले बिगारेको।
त्यो काङ्ग्रेसले वैचारिक विचलनबाट चाहिँ काङ्ग्रेस बिग्रेको हो। नभए चाहिँ वैचारिक विचलन नआएको भए, सिद्धान्त र आदर्शलाई चाहिँ आफ्नो मार्ग निर्देशन बनाएको भए काङ्ग्रेस बिग्रिनेवाला थिएन।
काङ्ग्रेस आजको दिनमा नि सिद्धान्तले चलेको छ र?
त्यही त भन्दैछु म, काङ्ग्रेस किन बिग्रियो भन्दाखेरि सैद्धान्तिक विचलन, आस्था र निष्ठामा काम नगरेर अनि आफ्नो सैद्धान्तिक आधारलाई चाहिँ राष्ट्र निर्माणको पार्टी सङ्गठनको आधार नबनाएर चाहिँ काङ्ग्रेस बिग्रियो।
अहिले पनि हेर्नुहोस् त, किन शिक्षा नलिएको? यो काङ्ग्रेसले शिक्षा पाउन चाहिँ घुच्चुकमै हान्न पर्ने रहेछ क्या हो? हाम्रो गाउँघरतिर उखान हुन्छ क्या,
अब हाम्रो नेवारमा भन्छन्, लुगा धुने मान्छेलाई हतार भयो भने राति घाम लाग्दैन भनेर। म आशावादी छु, अहिलेको काङ्ग्रेसको नेतृत्वले चाहिँ देशको नेतृत्व गर्न सकिँदैन। त्यसैले म अहिले पनि सम्झिरहेको छु, मेरै टोलको गोपाल प्रसाद रिमाल कवि, एक जुगमा एक दिन एकछिन त्यो अवश्य आउँछ, उथल पुथल उथल पुथल लिएर आउँछ भने जस्तै काङ्ग्रेसमा यो अहिलेको नेतृत्वले काङ्ग्रेसलाई देशलाई चाहिँ पार गर्न सकिँदै सकिँदैन। ल,
यो सिटौला होस्, यो पौडेल होस्, यो कुनै कोइराला होस्, यिनीहरू चाहिँ डेट एक्सपायर बन्नै पर्यो।
म कुनै पनि हो भन्दिनँ। जनआन्दोलन भयो, जनआन्दोलन भएको बेला हामीले एउटा राष्ट्रिय सभाको बैठक राखेका थियौँ रन पार्कमा, उत्तरतिर मञ्च फर्काएर। त्यो बेला चाहिँ राष्ट्रिय सभाको सदस्य अम्बिका चापागाई हुनुहुन्थ्यो र उहाँले राष्ट्रिय सभाको बैठक उहाँले भाषण गर्न लगाउनु पर्यो। अनि यसरी उत्तरतिर फर्केर अम्बिका चापागाई भने, हेर राजा, अपुताली खानेले देश बनाउनु कुलको रक्षा गर्दैन है भने, त्यसै हेर राजा, अपुताली खानेले कुलको रक्षा गर्दैन भने। ल, म तपाईँ मात्र मलाई सबैले भन्छन् यो भन्नुहुने वा भन्नुहुन्न, मेयरमा त मेरो नाउँ त चल्ती हो, म जित्छ भन्ने सबलाई थाहा छ, मलाई दिनुपर्छ भने प्रकाश मानलाई मलाई मेयर दिँदाखेरि उसको राजनीतिमा खतरा हुने भयो। यो कस्तो काङ्ग्रेसलाई भन्नुहोस् त? प्रकाश मानलाई म जितेको नहुने, काङ्ग्रेसले म हुने, नभए आज काङ्ग्रेसको मेयर यो काठमाडौँमा जाने भने उसलाई हो कि होइन?
राजुराज हारेको पनि हुने,
तपाईँको मार्फत मैले प्रश्न, कस्तो काङ्ग्रेस हामीले निर्माण गर्यौँ?
नेताको खल्तीको मान्छे बनाउने काङ्ग्रेस भइरह।
बिपी कोइरालाको छोरो प्रकाश कोइराला काङ्ग्रेस रहन सकेन। मातृका प्रसाद कोइरालाको छोरो कमल कोइराला काङ्ग्रेस हुन सकेन।
उहाँ त कम्युनिस्ट हो।
हेर्नुहोस्, अमेरिकामा वार अफ इन्डिपेन्डेन्स सफल भइसकेपछि अमेरिकाको सम्बन्ध त बेलायतसँग, प्रतिस्पर्धा बेलायतसँग, अनि अमेरिकन जनताले जर्ज वासिङटनलाई के भनेछ भनेदेखि तपाईँ राजा बन्नुहोस् भन्दाखेरि अह, डेमोक्रेसीमा राजा भएपछि राजाको छोरो राजै हुन्छ, त्यसकारण म राजा बन्दिनँ, एक टर्मको लागि चाहिँ म प्रेसिडेन्ट बन्छु, संविधान निर्माण गर्छु भन्यो। उसले भनेको संविधान निर्माण चाहिँ थोमस जेफर्सनले निकाल्यो। अमेरिकन पोलिटिक्स इतिहासमा George Washington, Thomas Jefferson, Abraham Lincoln, जसले डेमोक्रेसीमा चाहिँ दास त हुँदैन भने दास मोचन गर्यो। अनि जोन एफ केनेडी जसले let us begin a new age भनेर चाहिँ नि स्पेसमा लाइन गर्यो। अमेरिकन इतिहासमा यी चारजनाको मात्र नाम प्रख्यात छ मलाई लाग्यो। बेलायतको इतिहासमा राजनीतिक इतिहास हेऱ्यो भनेदेखि पिट the younger र पिट the Elder मात्रै छ जसले अहिलेसम्मको संसदीय परम्परालाई यी दुईजना प्राइम मिनिस्टरले काम गरे। त्यसकारण राजनीति गर्ने भनेको दुईटा प्रकारको छ राजनीति। एउटा के हो भनेदेखि सौखले राजनीति गर्ने, जस्तो महात्मा गान्धी शौखिन राजनीति हो,
उहाँलाई के आवश्यक थिएन।
आवश्यक थिएन। उहाँको जुन योग्यता छ, क्षमता छ, त्यसले गर्दाखेरि चाहिँ नि हिन्दुस्तानको कल्याण होस् भन्ने चाह्यो। कत्रो हिम्मत छ बेलायत महारानीसँग तिमीलाई ढोटेलाई भेट्न त्यसमा म भेटिदिनु भयो। त्यसपछि चाहिँ ल अब एउटै शब्दमा भन्नु भन्दाखेरि ल भन के त्यो डिमान्डमा क्विट इन्डिया भन्यो होइन, त्यहीँबाट क्विट इन्डियाको आन्दोलन भयो। त्यस कारण त्यो सोच,
को मुलुकको बारेमा सोच्दछ, को आफ्नो र आफ्नाको बारेमा सोच्दछ।
त्यसकारण राजनीति भने पेसेवार राजनीति भनेको जो पारिश्रमिक लिन्छन्, त्यस कारण म ठुलो भएर भनेको होइन। कसम कदाचित मैले अब सार्वजनिक पद पायो भनेदेखि म पारिश्रमिक लिन्न।
अब नि काङ्ग्रेसले सार्वजनिक पद पाउला र?
किन पाउनु? सधैँ समय रहिरहन्छ।
काङ्ग्रेस सुध्रिने विषय सोच्दै सोच्दै नै हेटौँडामा देख्नु भएको छैन महाभारत।
कसैले सोचेको थियो सधैँभरि त्यो समय रहिरहन्छ। प्रचण्डले सोचेको थिए प्रचण्ड यो देशको प्रधान
होइन, तपाईँले भन्नुभयो नि यो नेतृत्व यो तहबाट सम्भव छैन भन्नुहुन्छ, दोस्रो तह पनि त्यही नेताको दौराको फेर समातिरहेछ।
अर्को 10 वर्ष होइन, 10 वर्षपछि 10 वर्षमा बाँच्ने मसँग आँट छ। 10 वर्षमा एउटा नेतृत्व आउँछ, असल नेतृत्व सधैँभरि
के काङ्ग्रेस भने चाहिँ 84-86 वर्षमा नेतृत्वमा बसिरहने हो र?
नयाँ नेतृत्व आउँदैन,
नयाँ नेतृत्वको हविगत देख्नु भएको छैन?
आउँछ नि यो कसले
काङ्ग्रेसमा नयाँ युवा देउवा क्याम्प, पौडेल क्याम्प या सिटौला क्याम्पभन्दा बाहिर कोही छ?
त्यो क्याम्प छोडेर मैले अघि नै भने नि एक जुमा एक दिन एकछिन त्यो अवश्य आउँछ, त्यो त आउँछ। म त निराशावादी भएको छैन, सुध्रिन्छ, नसुध्रेको छैन।
काङ्ग्रेस सुध्रिन्छ?
अरू सुध्रेर यो देशको कल्याण हुँदैन,
तर यी 74-76 वर्षकाहरूले ठाउँ छोड्न पर्यो नि त।
नभए छोडाउँछ। अहिले तपाईँले जुन कुरो उठाइरहनु भएको छ नि, यो देश भनेको कहीँ नबिकेको चिज पठाउने। तपाईँले हुन्दै गाडी देख्नु भएको छ? त्यो बेला म र हरिबलले प्रधानपञ्च उपप्रधानपञ्च थिएँ, सार्क सम्मेलन भएको थियो। त्यो हुन्डाई गाडी भनेको युरोपतिर पठाउनलाई चाहिँ बनाएको, त्यहाँ टेस्ट गरेर निर्माण भएन। अनि कहाँ पठाउनु भन्दाखेरि नेपाली पठायो सार्कको लागि, ल तिमीहरूलाई भनेर चाहिँ दान दियो। अहिले पनि कहीँ नबिकेको पुरानो ठोटो मकिसकेको हवाईजहाज चाहिँ हामीलाई दिएको छ। यहाँ संसारमा कहीँ बिकेन। अब त्यसमा चाहिँ दुईवटा पाइलट छ भन्छन्। अब त्यो पनि के भन्छन् भनेदेखि रिक्सा हाँक्नेले हामी हवाईजहाज चलाइरहेछौँ भन्छ, टेम्पो हाँक्ने हो हामी चाहिँ जेट हाँक्ने भन्छ। अब कस्तो कुरो गर्छन् भने आन्दोलनको टाइममा कहीँ कतै देखिएन, बैलगाडी चढेर पनि कहीँ अमेरिका पुग्छ भने अहिले उत्तरतिर पुगिरहेछ। अस्ति राष्ट्रपतिले के भन्नुभयो भनेदेखि मैले पूर्वाग्रह र दुराग्रह भएर भनेको होइन, राष्ट्रपतिले नवनिर्वाचित संसदको पहिलो अधिवेशनमा उहाँले के भन्नुभयो भनेदेखि हामीले राजनीतिभन्दा माथि उठेर देशको निर्माण गर्नुपर्छ भन्यो। के राष्ट्रपतिले प्रधानमन्त्री शेरबहादुरले मनोनित गरेका 3 जना राष्ट्रिय सभाका सदस्यलाई राजनीतिबाट माथि उठेर बदर गर्यो कि राजनीतिक कारणले चाहिँ बदर गर्यो? तपाईँको यो एभिडेन्स मार्फत म प्रश्न गर्दैछु। भन्ने बेला हरिवंश, गर्ने बेला निर्वंश, यसबाट देश कल्याण हुन्छ? काङ्ग्रेसै आउनुपर्छ। त्यसैले मैले त भन्छु काङ्ग्रेसलाई एउटा उसको कविता छ सिद्धिचरणको,
यसलाई अन्तिम बनाउनु पर्छ होला।
सङ्कट पर्छ मानिसलाई ढुङ्गालाई के पर्छ, मानिस तैँले उठ्नै पर्छ, अनेकौँ दुःख कष्ट सहनु पर्छ। त्यसकारण सङ्कट त पर्छ नि। गिरिजाबाबु भन्नुहुन्थ्यो नि, चुनौती र अवसर एउटै हो। नामर्दोलाई चाहिँ नि त्यो चुनौती भयो, मर्दलाई अवसर। हामी जस्तो ज्यापुलाई त्यो शिरखण्डको बिरु के हो, किन खुर्पा बिरु होइन, पण्डितलाई त त्यो शिरखण्ड खोदेर पशुपतिमा चन्दन लाउँछ।
हुन्छ, बडो रमाइलो कुराकानी तर मार्मिक कुराकानी गरिदिनु भयो। तपाईँको अनुभव र तपाईँको चिन्ता, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल। अवसर दिनु तपाईँलाई, टेलिभिजन परिवारलाई, नेपाली काङ्ग्रेसलाई मेरो तर्फबाट हृदयदेखि नै चाहिँ धन्यवाद, यस्तो कुरा भन्ने अवसर दिनुभएकोमा।
तीर्थराम डंगोल आज हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो। उहाँको जस्तै अधिकांश नेपालीको चित्त दुखेको छ र सदिच्छा छ नेता सुध्रिउन्। मेरो छोरा कहाँनिर पर्छ, बुहारी कहाँनिर, श्रीमतीले टिकट पाउँछिन् कि पाउँदिनन्, या मेरो नजिकको मान्छेले सार्वजनिक पद पाउँछ कि पाउँदैन, राजनीति जेलिएको यहाँनिर छ। मेरो कति आउँदासम्मको पुस्तालाई मैले सम्पत्ति जोगाएर राख्ने भन्नेमा नेताहरूको ध्यान केन्द्रित छ भन्ने आरोप छ। एकपटक मुलुकको माटो हातमा लिएर सोच्यो भने पक्कै बीपी कोइरालाले भने जस्तै एक हल गोरु र एउटा सानो घर, स्मल is beautiful अङ्ग्रेजीमा भन्छन्, त्यो ठाउँमा हामी मुलुकलाई किन पुर्याउन सक्दैनौँ? तीर्थराम डंगोलसँगको यही कुराकानीसँगै आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।